नमस्ते, म पूजा उपाध्याय। सम्मानीय रुद्र बरालज्यूको तेस्रो आँखो कविता सङ्कलनबाट म एउटा कविता वाचन गर्न जाँदैछु। कविताको शीर्षक हो मेरी बहिनी र म। मेरी बहिनी र म एउटै रुखका दुईटा हाँगा। मेरी बहिनी र म एउटै रुखका दुईटा हाँगा। दाहिनेपट्टि म, देब्रेपट्टि ऊ। लहरै लहराले बेरेको छ मेरी बहिनीलाई शिरदेखि पैतालासम्म। लहरै लहराले बेरेको छ मेरी बहिनीलाई शिरदेखि पैतालासम्म। घाम मैसँग मितेरी गाँस्छ, बहिनीलाई ओझेल मात्र छोड्छ सधैँ। नाम र सर्वनामको भरमा मात्र टिकेको छु म। नाम र सर्वनामको भरमा मात्र टिकेको छु म। विशेषणहरूले विभूषित छे बहिनी। देवी, अर्धाकाश, ममतामयी, कोमलाङ्गी। मेरी बहिनी संस्कारित छे, मेरी बहिनी संस्कारित छे। यद्यपि संस्कारित छैन संस्कार आफै, यद्यपि संस्कारित छैन संस्कार आफै। कहिलेकाहीँ ऊ मलाई प्रश्न गर्छे, कहिलेकाहीँ ऊ मलाई प्रश्न गर्छे, देवी नाउ कि दासी हुँ म दाई? तिमी देवी नै हौ, छोटो जवाफ दिन्छु। ऊ फेरि प्रश्न थप्छे, मन्दिरका देवी र घर सडकका देवीहरू, छाला र मासुका देवीहरू एकै हुन् दाई? प्रश्न निकै जटिल छ बहिनी, म प्रसङ्गबाट भागिदिन्छु, म प्रसङ्गबाट भागिदिन्छु। लक्ष्मण रेखाभित्र स्वतन्त्र घुम्छे मेरी बहिनी, लक्ष्मण रेखाभित्र स्वतन्त्र घुम्छे मेरी बहिनी। म अनन्त आकाशमा उड्छु पखेटाभरि, म अनन्त आकाशमा उड्छु पखेटाभरि। एउटै रुखका दुईटा हाँगा, एउटै रुखका दुईटा हाँगा। एउटामा ममता झुन्ड्याइन्छ, विज्ञापन टाँसिन्छ, सहानुभूतिहरूले पोतिन्छ, अनि प्रत्येक हुन्डरीमा उसलाई दोषिन्छ, उसैको अङ्ग तोडिन्छ। अनि प्रत्येक हुन्डरीमा उसलाई दोषिन्छ, उसैको अङ्ग तोडिन्छ। अर्को आकाश लम्कन्छ, अर्को आकाश लम्कन्छ। अर्धाकाश होइन, पूर्णाकाश, पूर्णाकाश। धन्यवाद।